नेपाली गीत सङ्गीतलाई राज्यले एकदमै व्यवास्था गरेको, राज्यले एकदमै चाहिँ चुनावमा मात्रै प्रयोग गरेको, राज्यले चाहिँ भूमिकै नखेलेको महसुस मैले गरिराखेको छु। यो अवस्थामा लाग्नु भनेको चाहिँ पैसा खर्च गरेर अब्जस कमाउने हो, अब्जस।
यो राज्यका थुप्रै नेताहरू, थुप्रै मन्त्रीहरू, थुप्रै अगाडि पछाडि आर्मी आएर, पुलिस आएर, कुकुर ल्याएर गेटबाट चेक गरेर दुनियाँदार गरेर कलाकारलाई दिने आश्वासन भन्दा।
मञ्चमा आसीन सम्पूर्ण अतिथिहरूमा मेरो हार्दिक नमस्कार छ। र यो गरिमामय महाधिवेशनमा विभिन्न जिल्लाबाट, प्रदेशबाट पाल्नुहुने आदरणीय प्रतिनिधिज्यूहरू, कलाकार साथीहरू सबै सबैमा म बद्री पङ्गेनीको तर्फबाट हार्दिक हार्दिक नमस्कार छ, साङ्गीतिक अभिवादन छ, स्वीकार्नुहोस्। प्रकाश कटुवालज्यूले 15 दिन जति अगाडि नै होला दाइ आउनुपर्छ है जसरी पनि भन्नुभयो। अनि म पनि एकदम हतार हतार यो कोट सिलाएँ, नयाँ कोट, आजैको लागि मेरो सिलाएको कोट हो। अनि पछि बिर्सनु भयो कि के हो, खबर त आउँदैन। अनि अचम्म परेँ, कोट त खेरै जान्छ कि भन्ने पनि लाग्यो। हुन त गाउँमा भाइको बिहे पनि हुँदैछ, त्यतै काम लाग्ला भन्ने पनि सोचेँ। कसो कसो राति 9 बजेतिर हाम्रो महासचिवको फोन आयो, सायद प्रकाश कटुवालजीले फेरि सम्झाउनु भयो होला भन्ने लाग्छ मलाई। निम्तो आयो, साह्रै खुसी लाग्यो। यो एउटा हाम्रो संस्कृति पनि हो, एउटा हाम्रो संस्कार पनि हो। कलाकारहरूको हक हित र अधिकारका लागि स्थापित यो संस्थाले विगतदेखि वर्तमानसम्म गरेका राम्रा कामहरूको हामीले खुलेर प्रशंसा गर्नै पर्ने हुन्छ। यहाँ धेरैलाई थाहा हुँदैन, यस्ता किसिमका सामाजिक सङ्घ संस्थाहरूमा लागेर के पाइन्छ भन्ने मात्रै थाहा छ, कमाइन्छ भन्ने कुराहरू थाहा हुँदैन। चाहे त्यो दोहोरी गीत प्रतिष्ठान नेपाल होस्, चाहे त्यो सङ्गीतकर्मी सङ्घ होस्, यहाँ अध्यक्ष भइसकेपछि, यो संस्थामा लागिसकेपछि, यो संस्थामा रात दिन खटिसकेपछि कति बेला लाग्न सक्छ यहाँ तलब भत्ता होला, कति बेला लाग्न सक्छ भोलि चाहिँ सांसद भइएला, मन्त्री भइएला, त्यो केही पनि होइन। खालि नेपाली गीत सङ्गीतको संरक्षणका लागि, सम्वर्धनका लागि, विकासका लागि हृदयदेखि, सफा हृदयदेखि खट्ने काम मात्रै हो। अझ अर्को शब्दमा भन्ने भने हाम्रो पूर्व अध्यक्ष दुर्गा रामाजीले भन्नुहुन्छ, यो संस्थामा लाग्नु भनेको चाहिँ पैसा खर्च गरेर अब्जस कमाउने हो, अब्जस किन्ने हो, दोष किन्ने मात्रै हो। र यो काममा चाहिँ साथीहरू लाग्नु भएको छ, हामी पनि लागिरहेका छौँ। हामीले के गर्न सक्यौँ या गर्न सकेनौँ त्यो चाहिँ अरूले मूल्याङ्कन गर्ने कुरा हो, तर निरन्तर रूपमा लागिरहेका छौँ। र अहिले पछिल्लो समयमा कहिलेकाहीँ म देख्छु संस्था संस्थाहरू गीत सङ्गीतका लागि, गीत सङ्गीतको उत्थानका लागि स्थापित संस्था संस्थाहरू बिचमा जुन किसिमको समन्वय हुनुपर्ने हो, जुन किसिमको मेलमिलाप र आत्मीयता हुनुपर्ने हो, त्यो अझै नदेखिएको पो हो कि भन्ने चाहिँ मलाई लाग्छ। त्यसो भए हुनाले हामी सम्पूर्ण, चाहे त्यो दोहोरी गीत प्रतिष्ठान नेपाल होस्, चाहे त्यो सङ्गीतकर्मी सङ्घ होस्, चाहे अरू कुनै संस्था होस्, हामी मिलेर अगाडि बढौँ। नेपाली कलाकारको लागि, गीत सङ्गीतमा लागेका चाहिँ सर्जकको लागि, स्रष्टाको लागि, त्यो हकहितका लागि र भविष्यका लागि हामी एकजुट हुनुपर्छ। र हाम्रो गीत सङ्गीतलाई, हाम्रो कला र संस्कृतिलाई हामीले संरक्षण गरेनौँ भने यो सकिन्छ। अहिलेको जुन यो कठिन परिस्थिति छ र अझ खास गरी मैले चाहिँ दुःखका साथ भन्नुपर्छ, हामीले नै ल्याएको गणतन्त्र पछाडि त अझै नेपाली गीत सङ्गीतलाई राज्यले एकदमै व्यवास्था गरेको, राज्यले एकदमै चाहिँ चुनावमा मात्रै प्रयोग गरेको, राज्यले चाहिँ भूमिकै नखेलेको महसुस मैले गरिराखेको छु। यो अवस्थामा त हामीले यसको चाहिँ संरक्षण हामी आफैले गर्नुपर्ने हुन्छ। मलाई विश्वास छ कुनै न कुनै दिन सम्बन्धित निकाय, सम्बन्धित तह र सम्बन्धित सरकार र राज्यले नेपाली गीत सङ्गीतको चाहिँ महत्त्व बुझ्नेछ र यसका लागि चाहिँ एउटा चाहिँ राम्रै पहल कदमी चाहिँ चाल्नेछ भन्ने विश्वासका साथ र पुनः एकपटक यो छैटौँ महाधिवेशन भव्य रूपमा सम्पन्न होस्।
र आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई मेरो हार्दिक हार्दिक नमस्कार छ। राज्यले कलाकारलाई गर्ने व्यवहारको विषयमा मेरो अग्रज राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका पूर्व अध्यक्ष संरक्षक बद्री पङ्गेनीज्यूले बोलेर गइसक्नु भएको छ। रोयल्टीका कुराहरू र यो संस्थाले कलाकारको हकहितको लागि कति काम गरिराखेको छ भन्ने कुरा मेरो अग्रज राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका पूर्व अध्यक्ष संरक्षक आदरणीय चन्द्र शर्माज्यूले बोलिसक्नु भएको छ। अब उहाँहरूले नभुल्नु भएको कुरा र मेरो मनमा केही कुराहरू मैले यहाँ बोल्नै पर्छ भन्ने लागेका कुराहरू छोटकरीमा यहाँहरू समक्ष राख्न चाहन्छु। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल र राष्ट्रिय सङ्गीतकर्मी सङ्घ भनेको दुईटा आमाले जन्माएको छोराहरू होइन, एउटै आमाको गर्भबाट जन्मेको दुई भाइ छोराहरू हुन्। त्यो दुई भाइ छोराहरूले भोग्ने दुःख पनि एउटै छ, पाएका संस्कारहरू पनि एउटै छ र झेल्नुपर्ने कष्टहरू, गर्नुपर्ने सङ्घर्षहरू पनि एउटै छ। त्यसकारणले दाइका कुरा काट्यो भने र रुखको जरा काट्यो भने अभिभावकत्व गुमाइन्छ भनिन्छ र भाइका कुरा काट्यो भने र रुखका जरा काट्यो भने आफूले पाउनुपर्ने सम्मान र माया ममता कम हुन्छ भन्ने हामीले समाजमा सुनेका हुन्छौँ। त्यसै गरेर हामीले दुःखमा, सुखमा, आँसुमा, हाँसोमा राज्यबाट हामीलाई केही आशा छैन, नभएको कारणले राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल र सङ्गीतकर्मी सङ्घ खुलेका हुन्, मलाई त्यस्तो लाग्छ। किनभने हाम्रो दुःख र हामीले चाहिँ राज्यबाट न्याय नपाएको बेलामा हामी सुख दुःखमा साथमा हुनुपर्छ भनेर खुलेको संस्था हो, कलाकारको दुःखको लागि खुलेको संस्था हो। त्यो कारणले गर्दाखेरिमा हामी सुखमा दुःखमा सँगै छौँ, हातमा हात, साथमा साथ, काँधमा काँध मिलाएर हिँड्यौँ भने मात्रै हाम्रा समस्याहरू समाधान हुनेछन् र भइराखेका पनि छन्। यहाँभन्दा अगाडि सङ्गीतकर्मी सङ्घका अग्रजहरूले जति पनि दुःख सङ्घर्ष गरेर राष्ट्रिय सङ्गीतकर्मी सङ्घलाई यहाँसम्म ल्याइदिनु भएकोमा अग्रजहरूलाई धेरै धेरै धन्यवाद छ। पुरानो कार्य समितिलाई बधाई छ, यहाँले धेरै राम्रा कामहरू गर्नुभएको थियो। अब यो महाधिवेशन आज उद्घाटन सत्र, मलाई लाग्छ भोलि तपाईँहरूको अधिवेशन भोलि हुँदैछ, सम्पन्न हुँदैछ। अब आउने नयाँ कार्य समितिलाई पनि चुस्त दुरुस्त राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालसँग हात मिलाएर, साथ मिलाएर सुमधुर सम्बन्ध कायम गरेर अगाडि बढ्न सक्ने कार्य समिति चयन होस्। यहाँलाई शुभकामना छ। यहाँहरूको कार्यक्रम सफलतापूर्वक सम्पन्न भइराखेको छ, सम्पन्न होस्। मेरो व्यक्तिगत तर्फबाट र राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको तर्फबाट हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
राष्ट्रिय सङ्गीतकर्मी सङ्घको 18औं साधारण सभा छैठौँ केन्द्रीय महाधिवेशन 2081 को कार्यक्रम सञ्चालन गर्नुभएका संस्थाका महासचिव लोकप्रिय सर्जक प्रिय भाइ अमृत खातीलाई धेरै धेरै धन्यवाद छ। यो कार्यक्रमको अध्यक्षता ग्रहण गरिरहनुभएका राष्ट्रिय सङ्गीतकर्मी सङ्घका कार्यवाहक अध्यक्ष, यो कार्यक्रमका सभापति, तपाईँ हामी सबैको प्रिय व्यक्तित्व, जुझारु व्यक्तित्व र अब सामाजिक सञ्जाललाई आधिकारिकता मान्ने हो भने लगभग लगभग भोलि यतिखेर चाहिँ तपाईँ हामी सबैले खादा माला लगाएर अबको नेतृत्व, अब सङ्गीतकर्मी सङ्घको आगामी अध्यक्ष, अब निर्वाचनको प्रक्रिया त होला तर यतिखेरसम्म कोही आउनु भएको छैन जस्तो लाग्छ। भोलिसम्म कोही आउनु भएन भने तपाईँ हामी सबैले चुनेको एउटा व्यक्तित्व आजको कार्यक्रमको सभापति प्यार भाइ प्रकाश कटुवालज्यू। राष्ट्रिय सङ्गीतकर्मी सङ्घले आफ्नो स्थापना कालदेखि अहिलेसम्म थुप्रै उत्कृष्ट कामहरू गर्दै आएको छ। त्यो मध्येमा यसपालि पनि फेरि अझ उत्कृष्ट एउटा काम गर्नुभएछ। यहाँ आइसकेपछि थाहा भयो हामीलाई यो राज्यका थुप्रै नेताहरू, थुप्रै मन्त्रीहरू, थुप्रै व्यक्तित्वहरू आएर तामझामसहित अगाडि पछाडि आर्मी आएर, पुलिस आएर, कुकुर ल्याएर गेटबाट चेक गरेर दुनियाँदार गरेर कलाकारलाई दिने आश्वासनभन्दा आज यो कार्यक्रमका प्रमुख अतिथि जसले नेपाली गीत सङ्गीतमा, सुगम सङ्गीतमा होस्, चलचित्रको क्षेत्रमा होस्, थुप्रै सङ्घ संस्थाको संरक्षकको हिसाबले होस्, अभिभावकको हिसाबले होस् र चाहे त्यो राष्ट्रपति कार्यालयसम्मको एउटा पहुँचमा थुप्रै कलाकर्मीहरूलाई लगेर गरिने एउटा नातिगाजी सम्मान होस् र आफैले एउटा सङ्गीत रत्न जस्तो थुप्रै चिजहरू र थुप्रै कलाकारहरू तपाईँहरू नाम सुनेका, चाहे राजपाल राइस होस्, चाहे रामकृष्ण ढकाल, चाहे एम बराल, चाहे देविका प्रधानदेखि लिएर चलचित्रदेखि लिएर हालसम्म थुप्रै कलाकारहरूलाई यहाँसम्म ल्याउनलाई अनवरत रूपमा अहिले पनि दाइ हामीभन्दा कलिलो देखिनुहुन्छ।
हेर्दाखेरि पनि दाईको जोस, अस्ति भर्खरै जापान पुगेर, अस्ति भर्खरै देश विदेश पुगेर, भर्खरै मात्र यस्ता कार्यक्रममा सरिक भएर आज हामीलाई आशीर्वचन दिनुहुन पाल्नुभएका तपाईँहरूले गर्नुभएको उत्कृष्ट काममध्येको एउटा काम आजका परम अतिथि आदरणीय व्यक्तित्व शम्भुजीत बास्कोटाज्यू।